नमस्कार सम्पूर्ण मित्रहरूमा, यहाँहरू समक्ष आज फेरि अर्को नयाँ सामग्री लिएर उपस्थित भएको छु। नेपालीसाहित्यमा रुचि राख्ने जो कुनै मित्रलाई यो सामग्रीले पक्कै नयाँ जानकारी दिनेछ भन्ने मलाई विश्वास छ। आउनुहोस्, आजको बसी बिहालो सफल पारौँ केही नयाँ कुराको जानकारी लिएर। आउनुहोस्, आज हामी राष्ट्रकवि माधव घिमिरेको खण्डकाव्य यात्रा सँगसँगै यात्रा गरौँ। सम्वत 1992मा ज्ञानपुष्प शीर्षक फुटकर कवितालाई गोरखापत्रमा छापेर कविता क्षेत्रमा प्रवेश गरेका घिमिरेले त्यसभन्दा पहिला पनि वैराग्य पुष्प भन्ने एउटा कविता त लेखेका थिए, तर त्यसलाई कतै पनि प्रकाशित गरेका थिएनन्। अब छापिएको कुराबाट हेर्ने हो भने यही ज्ञानपुष्प नै उनको पहिलो फुटकर कविता हो भने लेखेको हिसाबबाट हेर्दाखेरिमा वैराग्य पुष्प उनको पहिलो कविता हो। कवित्व यात्रामा खण्डकाव्य, गीतिकाव्य, बाल कविता थुप्रै लेखेका छन् उनले। आफूभन्दा पुराना कविहरूबाट प्रेरणा लिएर आफ्नै मौलिक किसिमको रचना गरेका घिमिरेले फुटकर कविताबाट आफ्ना मजौला मजौला रूपसम्मका अलि ठुला कविताहरूको सफल यात्रा गरेका छन्। बृहत रूपमा पनि छिटपुट उनको या कलम चलेको देखिन्छ। झन्डै एक दर्जन खण्डकाव्य उनले लेखेका छन्। 1995देखि सुरु भएको खण्डकाव्यको यात्रालाई हामी मोटामोटी 5 चरणमा विभाजन गरेर हेर्न सक्छौँ। पहिलो चरण 1995बाट 2003सम्म, जुन उनको अभ्यासको चरण हो। यस चरणमा खण्डकाव्य र महाकाव्यको लेखन चेष्टा, लेख्ने इच्छा राखेको तर प्रकाशन नभएको, लेख्न सुरु गरेको तर प्रकाशन नभएको, कतिपय कृति त हराएको अनि कुनैमा सन्तुष्टि नमिलेको भन्ने सूचना उनैबाट प्राप्त भएको भनी लेखक कृष्णप्रसाद आचार्यले आफ्नो पुस्तकमा लेखेका पनि छन्। नेपाली मात्र नभई संस्कृतका भाषामा पनि खण्डकाव्य लेख्ने अभ्यास गरेका थिए घिमिरेले। तर देवकोटाको मुनामदनको प्रसिद्धि चलिरहेको बेलामा चान्चुने कृति छापेर त्यसको कुनै अर्थ हुँदैनथ्यो। सामान्य कृतिले समाजमा छाप पार्न सक्दैनथ्यो। सायद त्यसैले उनले हतारिएर कुनै कृति त्यतिखेर छपाएनन्। यो पहिलो चरणमा उनका अप्रकाशित कृति र हराएका कृतिहरू रामविलास 1995 संस्कृतको खण्डकाव्य, कृष्णभक्ति 1996 नेपालीमा लेखिएको खण्डकाव्य, उषा चरित्र 1998मा लेखेका, जीवन सङ्गीत 1998मा, सुदामा चरित्र 1999मा, गोविन्द 2002मा थुप्रै यसरी कृतिहरू लेखे तर प्रकाशनमा ल्याएनन्। यसै चरणमा उनी लेखनाथीय परिष्कारवादबाट बिस्तार बिस्तारै देवकोटाको स्वच्छन्दतावादतर्फ फर्किँदै थिए। भाषा शैलीमा परिष्कार र भावमा चाहिँ स्वच्छन्दतावादको यो उनको प्रतिभा हो। यो दुवै किसिमका परिष्कारवाद र स्वच्छन्दतावादका झुल्काहरू यो प्रथम चरणमा नै उनमा फाटाफुट्ट देखिसकेका थिए सङ्केतको रूपमा। यसपछि उनको दोस्रो चरण सुरु हुन्छ 2004देखि 2016सम्मको अवधि। त्यो पहिलो चरणमा जुन भक्तिभाव देखिएको थियो त्यो भाव बिस्तार बिस्तारै हराउँदै गएको। गौरीको मृत्यु 2004मा भएपछि दोस्रो चरण सुरु हुन्छ उनको खण्डकाव्य यात्रामा। 2004मा राष्ट्रिय झण्डा शीर्षक कविता कवि सम्मेलनमा सुनाइएको र त्यसले प्रथम स्थान दिलाएर कविता लेखनमा अझै उत्साह थपेको देखिन्छ।
सँगै गौरीको मृत्युबाट करुण रसले उनमा डेरा जमाउँदा शोकाकुल मनलाई शान्त पार्न लमजुङमै स्कुले केटाकेटीसँगै भुल्दै विभिन्न छालहरू लेख्न थालेका। 2005मा गौरी पुरा भएको, तर प्रकाशन 2015मा मात्रै गरेका। 2010मा पापिनी आमा खण्डकाव्य लेखे, तर 2013को इन्द्रेणीमा मात्रै त्यसलाई प्रकाशन गरे उनले। कान्तिमती लेखे 2014मा, तर अप्रकाशित अवस्थामै यो खण्डकाव्य उनको हराएको उनीहरूले भनेका हुन्। फुटकर र गीति कवितामा उर्वर समय आफ्नो खर्च गरेका घिमिरे र त्यसैबाट बिस्तार बिस्तारै खण्डकाव्यतिर लाग्ने जोखाना हेर्दै गर्दै थिए। यो दोस्रो चरणमा नेपाली प्रकृति, नेपालको संस्कृति, हाम्रो परम्परा, राष्ट्रियताको अभिव्यक्तिसँगै प्रीति, शोक र वीरताको त्रिवेणीको रसात्मक अभिव्यञ्जना पस्किन कवि घिमिरे कुशल देखिन्छन् आफ्ना खण्डकाव्यहरूमा। वर्णमात्रिक संस्कृत छन्द एवं वार्णिक लोकछन्दका प्रयोग उनका कृतिहरूमा छन्। पापिनी आमामा युगबोध, विश्वबोधको चेतना छपक्कै छ। प्रकृतिको मानवीकरणमा खप्पिस देखिन्छन् कवि घिमिरे। प्रथम चरणमा भक्तिभाव भएझैँ दोस्रो चरणमा विरहभाव र राष्ट्रिय भावको प्रबलता भेटिन्छ। करुण रसको भावगङ्गामा प्रेम भावका छालहरू उराल्ने शिल्प उनको गौरी काव्यमा देखिन्छ। सफल खण्डकाव्यकार बन्ने सङ्केत उसको यही दोस्रो चरणबाट सुरु भएको छ। आफ्ना काव्य मान्यतालाई कालीगण्डकी कविताबाट स्पष्ट र स्थिर बनाएका छन्। स्वच्छन्दतावादी भावधारामा परिष्कार उन्मुख लय, शैली र संरचनाको सन्तुलन सँगसँगै हृदय स्पर्शी एवं युग र समाजबोध नेपाली प्रकृति राष्ट्रिय संस्कृतिजन्य कवित्वको विकास नै उनको दोस्रो चरणको खण्डकाव्य यात्राको पहिचान हो। बङ्गाली साहित्यकार रवीन्द्रनाथ टैगोरका कृतिहरूको अध्ययनबाट उनले आफूमा कवित्वको प्रेरणा प्राप्त गरेका छन्। समग्रमा भन्दाखेरिमा दोस्रो चरणको उनको सशक्त कृतिको रूपमा गौरी देखा परेको छ। अब आउनुहोस् तेस्रो चरण 2017 देखि 2022 सम्म। आफ्नो काव्य मान्यता स्पष्ट पहिल्याए उनले यस चरणमा। दोस्रो चरणमा देखा परेको मानवताबोध र युगबोधलाई फैलाए तेस्रो चरणमा। कवित्वको प्रौढता, परिपक्वता देखा परेको छ यस चरणमा। र यही चरणमा ऐतिहासिक विषयवस्तुबाट युगबोध, समाजबोध र मानवतावादका पक्षमा देखा पर्नु उनको महत्त्वपूर्ण उपलब्धि हो। कमारा कमारी र कुमारी भन्ने गीति नाटक र राजेश्वरी नामक खण्डकाव्य यही तेस्रो चरणको प्रमुख उपलब्धि हो। उनले लेखेको कमारा कमारी भन्ने जुन गीति नाटक थियो त्यही नै पछि मालती मङ्गलेको नाममा छापिएको, जसलाई मञ्चन गरिकन लामो समयसम्म नेपाली थिएटरहरूमा, रङ्गमञ्चहरूमा नाटकको रूपमा हेरिने काम, देखाइने कामहरू पनि भएको थियो। मालती र मङ्गले यी दासका जोडी हुन् कमारा कमारीका। गोर्खा जिल्लाको फुजेल गाउँमा कुनै धनाढ्यका घरमा काम गर्नका लागि राखिएका मालती र मङ्गले दास जोडी मध्ये मङ्गलेलाई चाहिँ घरधनीले बेचिदिन्छ। तर लुइटेल गाउँपालिका, अहिले पालिका छ क्या, लुइटेलको कुनै जमिनदारले किनेर लिएर जाँदै हुन्छ। यस बिचमा भएका उनीहरूको विरहलाई करुण रसमा पोखेका छन् मालती मङ्गलेमा घिमिरेले। गीति नाटकबाट कविले यस चरणमा फरक कवित्व शक्तिको परिचय दिएका छन्।
यस चरणका कृतिहरूमा झर्रो नेपाली र तत्सम शब्दको प्रयोगमा कविले सामञ्जस्यता मिलाएका छन्, उचित सहज ढङ्गबाट प्रस्तुत गरेका छन्। अन्तर्जगत र बहिर्जगतको समीकरण एवं भावको समन्वयमा कवि सफल देखिन्छन्। उनका यस चरणका कृतिमा मानव जीवनको मूल्यको सकारात्मक अभिव्यक्तिका साथ जीवन दृष्टिकोण पेश गरिएको पाइन्छ। प्रतीकहरू, व्यञ्जनाहरू, शब्द अलङ्कारहरू, बिम्ब अलङ्कार आदिको प्रशस्त प्रयोग गरेको देखिन्छ। हुन त उनी स्वच्छन्दतावादी प्रवृत्तिका कवि भएको हुनाले यस्ता प्रतीक, व्यञ्जना, शब्द अलङ्कार, बिम्ब अलङ्कार आदिमा त्यति सचेत बनेका त छैनन्, तर पनि लेख्दा लेख्दै यी कुराहरू स्वतः मिसिएर आउने गर्छन्। रसको परिपाक, आफूले सुरु गरेको रसलाई परिपक्व अवस्थामा पुर्याएर छाड्ने उनको प्रवृत्ति छ। कला कौशलको समन्विति छ। रस परिपाक, कला र कौशलको समन्विति छ अथवा मिसिएर यिनीहरू रहेका छन्। तीनवटाको सामञ्जस्यता मिलेको छ। सशक्त लेखन प्रवाह, रचना कौशलमा सुसङ्गठन, यो उनको विशेषता हो। राष्ट्रियता, सामाजिकता, विश्व मानवताको यो सशक्त चेतना उनका काव्यहरूमा देखिन्छन्। प्रकृतिको सौन्दर्य र जीवनको माधुर्यप्रति भुतुक्क हुने कवि घिमिरे सुन्दर जीवन बाँच्न पाउनुपर्ने अधिकारको खोजीमा आफ्ना काव्यहरूमा छटपटाइरहेका भेटिन्छन्। देवकोटापछिका महान र उच्च खण्डकाव्यकारका रूपमा कवि घिमिरे यही तेस्रो चरणमा स्थापित भएका छन्। समग्रमा अन्य चरणभन्दा यो चरण अलि बढी सशक्त र अलि बढी फरक पनि देखिएको छ। अब आउनुहोस् चौथो चरण, 2023 देखि 2036 सम्मको अवधिको चरण हो यो। यस चरणमा राष्ट्र निर्माता 2023 को प्रकाशनबाट यो चरण सुरु भएको मानिन्छ। गीति नाटक र खण्डकाव्य लेखन एवं कवित्व साधनाका दृष्टिले महत्त्वपूर्ण चरण यो मानिन्छ, चौथो चरण। यही चरणमा उनमा प्रखर राष्ट्रवादी चेत विकास भएको पाइन्छ र यस चरणमा उनले राष्ट्र निर्माता 2023, भीममल्ल पद्य नाटक 2023, तर यो प्रकाशन भएन, विषकन्या 2023 गीति नाटक, मेघदूत 2025 खण्डकाव्य, धरतीमाता 2030 पृथ्वी सूक्तको अनुवाद, इन्द्रकुमारी 2030 गीति नाटक, शकुन्तला 2031 गीति नाटक, ऋतम्बरा 2036 महाकाव्य, तर अपूर्ण थियो त्यसबेला। उनले आफ्नो जीवनको अन्तिम कालसम्म पनि यसलाई परिष्कार गर्दै रहे र पछि यो उनका सन्ततिहरूद्वारा छापिएको पनि छ। रचना प्रकाशनमा कति हतार नगर्ने कवि घिमिरे फुटकर कवितादेखि खण्डकाव्य, महाकाव्य, पद्य नाटक, गीति नाटकका कवि इत्यादि कृतिहरूमा आफ्नो कवित्व शक्तिको प्रयोग गरेका छन्। उनले खण्डकाव्यको सफलतालाई नाटक र महाकाव्यमा उतार्ने प्रयास गरेका छन्। गीति नाटकका क्षेत्रमा प्रतिद्वन्द्वी रहित छन् कवि घिमिरे। नेपाली काव्य साहित्य क्षेत्रमा गीति नाटकमा उनको दोस्रो प्रतिद्वन्द्वी कोही पनि छैन। यस चरणको सर्वोत्कृष्ट उपलब्धि र राष्ट्रनिर्माता भन्ने उनको काव्य, खण्डकाव्य चौथो चरणको सबैभन्दा उत्कृष्ट कृति हो, उपलब्धि हो। पूर्ववर्ती चरणका प्रवृत्तिको व्यापकता यस चरणमा मिलेको छ। पहिलो, दोस्रो, तेस्रो चरणसम्म उनमा जुन प्रवृत्तिहरू देखिएका थिए त्यही प्रवृत्तिले अझै विस्तारता पाएको छ यस चरणमा। छन्दको शिल्पमा सिद्धि एवं परिपक्वता प्राप्त गरेका छन्। लेखनमा सक्रियता, प्रकाशनप्रति अलि कम चासो दिएको पाइन्छ। केही वर्ष कृति थन्क्याई परिष्कार गरेर मात्र पछि छपाउने धारणा कवि स्वयंबाट अभिव्यक्त भएको छ यत्रतत्र। यो पनि उनको एउटा प्रवृत्तिमै पर्दछ, किनकि उनी परिष्कारवादी पनि सँगसँगै हुन्। राम्रोसँग परिष्कार गरेर मात्रै समाजमा त्यसलाई पस्कने उनको प्रवृत्ति नै हो। यस चरणमा लेखिएका कृति अर्को चरणमा छापिनु पनि सायद त्यही प्रवृत्तिको उपज हुनुपर्छ, नत्र भने लेख्दै छाप्दै गरिहाल्थ्यो होला। आउनुहोस् अब पाँचौँ चरण 2037 सालदेखि पछिका अवधि लेखनको नभई प्रकाशनको चरण हो यो। उनी लेखनमा अलि कम र परिष्कार गर्दै छपाउने काममा अलि बढी लागेको पाइन्छ। 2037मा शकुन्तला नाटकको मञ्चन र 38मा प्रकाशन गरे। यहीँबाट यो चरण सुरु हुन्छ। लेखेर थन्काइएको कमारा कमारी मालती मङ्गलेको रूपमा प्रकाशित हुन्छ। यसैबाट लोकप्रियता पनि उनले हासिल गर्छन्। ढोका खोल मालती ढोका खोल हो, ढोका खोल्नु पहिले बोल बोल हो। सायद सम्पूर्ण नेपालीको जिब्रोमा झुन्डिएको पङ्क्ति हो यो। यो उनकै मालती मङ्गलेको, जसबाट उनले नेपाली समाजमा लोकप्रियता हासिल गरे। खण्डकाव्यमा पहिलेका चरणमै सिद्धि पाएका, तर गीति नाटकमा चाहिँ बल्ल यस चरणमा आएर उनले सिद्धि प्राप्त गरेका हुन्। राजेश्वरी र राष्ट्र निर्माता जस्ता कृति भने यस चरणमा छापिन सकेनन्। सडक बालबालिका, इतिहासका करुण जीवन, अन्धा अपाङ्गका दयनीय जीवनका कथा व्यथालाई स्वकीय मार्मिक ढङ्गमा, मौलिक ढङ्गमा प्रस्तुत गर्ने कवि घिमिरेलाई सामाजिक यथार्थको कारुणिक प्रस्तुतिकर्ता भनेर चिन्दा अत्युक्ति नहोला। यस चरणमा उनका कृतिहरू शकुन्तला 2038, मालती मङ्गले 2039 गीति नाटक, विषकन्या 2050 गीति नाटक, अश्वत्थामा 2053 गीति नाटक, हिमालपारी हिमालवारी 2054 गीति नाटक, इन्द्रकुमारी 2057 खण्डकाव्य, गौथली र गजधम्मे 2057 खण्डकाव्य, बोराको पर्दा 2057 खण्डकाव्य, इन्द्रकुमारीमै यी दुवै खण्डकाव्यहरू सङ्कलित भएका छन् छापिँदाखेरिमा। र यसभन्दा बाहेक उनले अरू पनि केही कृतिहरू आफ्नो जीवनको अन्तिम क्षणमा लेखेका छन्। ती कृतिहरूलाई चाहिँ समेट्न बाँकी नै छ। हस् त, धन्यवाद।